नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। आज एउटा महत्त्वपूर्ण विषयलाई उठान गर्छु। यो हो व्रत बस्दा झुकिएर पनि यस्तो गल्ती नगर्नुहोस्। व्रत बस्दा कस्ता गल्तीहरू नगर्ने त? तमाम सम्पूर्णका लागि जो व्रतालु भक्तजन हुनुहुन्छ तपाईँ सम्पूर्णका लागि विशेष भिडियो हामी निर्माण गर्दैछौँ। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। तर त्योभन्दा अगाडि महामारीको रूपमा फैलिरहेको यो कोरोना भाइरस विशेष त तपाईँ सचेत रहनुहोस्, सतर्क रहनुहोस्। कामना हाम्रो यही हो र सारा नेपाली यसबाट मुक्त हुन्, विश्व नै मुक्त होस्, हाम्रो कामना यही हो। त्यसैले पनि चिकित्सकले दिएको, स्वास्थ्य मन्त्रालयले दिएको जुन सूचना छ, सूचना अनुरूप अगाडि बढ्नुहोला। मास्क लगाएर हिँड्ने यावत यसबाट रहने, सचेत रहने विषयवस्तुहरू सरकारी तौरबाटै सूचनाका रूपमा आइरहेका छन्। त्यो सूचनाको फलो गर्नुहोला है त। अब व्रत बस्दा झुकिएर पनि नगर्नुहोस् यस्तो काम। कस्तो काम त? व्रत के हो त? सबैभन्दा पहिलो कुरा भनेको शुद्ध मनबाट, शुद्ध शरीरबाट सङ्कल्पपूर्वक गरिएको भागवत भक्तिलाई नै व्रत भन्ने गरिन्छ। बुझ्नु होला, पहिलो कुरा व्रत के हो, यो महत्त्वपूर्ण विषय हो। र व्रत केलाई भनिन्छ, व्रत उपासना भन्ने गर्छौँ हामी। यो व्रत उपासनाको कुरा म गर्छु र व्रत बस्दा झुकिएर पनि यस्तो गल्ती नगर्नुहोस्। पहिलो काम ब्रह्म मुहुर्तमा उठ्नुहोस्। ढिलासम्म घाम उदाइसकेपछि पनि सुति नरहनुहोस् है। यसले तपाईँको व्रतलाई पूर्णता दिँदैन। व्रत बस्नु र नबस्नुको कुनै अर्थ रहँदैन। यसै गरी अर्को नकारात्मक सोच त्याग्नुहोस्। यदि तपाईँ नकारात्मक सोच राख्नुहुन्छ र व्रत पनि बसिरहनुहुन्छ भने त्यसको पनि कुनै अर्थ हुँदैन। नकारात्मक सोच राखिरहनु र व्रत पनि बसिरहनु फलदायक हुँदैन। यति कुरा चाहिँ विशेष तपाईँले बुझ्नुहोला भने तपाईँ व्रतमा अरूको कुरा काट्नुहुन्छ, फलाना ढिस्कानाले यसो गर्यो भन्ने कुरा गर्नुहुन्छ भने व्रतको कुनै अर्थ रहँदैन। नकारात्मक सोचहरू ल्याउँदै नआउनुहोस्, अरूको कुरा काट्दै नकाट्नु, अरूको विषयमा नकारात्मक कुरा गर्दै नगर्नुहोस्। यति कुरा ध्यान दिनुहोस् भने अरूको कुरामा त्यति ध्यान पनि नदिनुहोस्। भागवत भक्तिमा लाग्नुहोस्। सङ्कल्पपूर्वक भागवत भक्तिमा लाग्नु नै व्रत हो। त्यसैले पनि यो भागवत भक्तिमा लाग्नुहोस्, तर अरूका कुराहरू नकाट्नुहोस् है त। यो बाहेक दिउँसो नसुत्नुहोस्। यदि तपाईँको दिउँसो सुत्ने बानी छ भने पनि जुन दिन तपाईँको व्रत हो त्यो दिनमा दिउँसो भने पटक्कै नसुत्नुहोस्। यदि सुत्नुहुन्छ भने फल प्राप्ति हुँदैन, व्रतको अर्थै रहँदैन। यसै गरी स्नान तपाईँले अनिवार्य रूपमा व्रत छ भने स्नान गर्नैपर्छ। स्नान गरेरै सुरु गर्नुपर्छ। ब्रह्मरूपमा उठेर स्नान गरेर त्यसबाट मात्र व्रतको प्रारम्भ हुन्छ तपाईँको। यसै गरी स्नान अवश्य पनि गर्नु पर्यो भने सात्विक बन्नुहोस्। मांसाहार र विशेष त अरू चिजहरू यो शाकाहारी बन्नुहोस्। त्यो दिनमा भनेको फलाहार गर्ने हो। विशेष रूपमा तपाईँले यी चिजहरू जुन हत्या हिंसाका कुराहरू, मांसाहारका कुराहरू पूर्ण रूपले त्याग्नुपर्छ। मांसाहार मात्र होइन, धेरै कुराहरू त्यो दिनमा तपाईँले खाद्यान्नको रूपमा त्याग्नुपर्छ भने थोरै खाने, पानी पिउने हो। अब कस्ता कुरा खानुहुन्छ म बताउँछु। सात्विक भोजन, हल्का खानाहरू, विशेष रूपमा मह, फलफुल अनि यसै गरी पानी, दही, कन्दमूल, यस्ता चिजहरूलाई विशेष जोड दिनुहोला। यो बाहेकका चिजहरूमा जोड नदिनुहोस्, छैन भने निष्फल रहन्छ तपाईँको व्रत। यो कुरा पनि तपाईँले बुझ्नुपर्छ। घरमा कोही व्रत बसिरहेको छ भने त्यो घरमा माछा मासु जस्ता चिजहरू नपाकोस्। कोही व्रत बसेको छ र माछा मासु जस्ता चिजहरू तपाईँ घरमा पाक्छ भने त्यो व्रतले पनि अर्थ रहँदैन। यो कारणले गर्दा तपाईँ व्रतको दिन बसिरहँदाखेरि तपाईँको घरमा अरू कसैले पनि त्यस्ता चिजहरूको सेवन नगरून्। यो कुरा पनि विशेष तपाईँले ध्यान दिनुपर्छ। यदि दिनु भएन भने व्रत निष्फल रहन्छ। यो कुरा चाहिँ तपाईँले विशेष रूपमा बुझ्नु पर्ने हुन्छ, बुझ्नुहोला। म बताइरहेको छु विशेष त आज तपाईँका लागि प्रेम शर्मा छु साथमा र व्रत बस्दा झुकिएर पनि यस्तो गल्ती नगर्नुहोस्। के के गल्ती नगर्ने त सन्दर्भ जोडिरहेको छु। यसै गरी अपशब्द नबोल्नुहोस्, कसैलाई पनि नराम्रो नबोल्नुहोस्, अपशब्द नबोल्नुहोस्। यदि व्रत बस्दा तपाईँलाई अपशब्द बोल्नुहुन्छ, नराम्रा कुराहरू बोल्नुहुन्छ, झै झगडा मारपिट गर्नुहुन्छ, कसैको आँखाबाट आँसु चुहिने गरी तपाईँ गाली गर्नुहुन्छ, चित्त दुखाउनुहुन्छ, यस्तो अवस्था हो भने तपाईँ व्रत बस्नु र नबस्नु एउटै अर्थ हो। व्रत नबस्दा पनि हुन्छ यदि तपाईँ यसो गर्नुहुन्छ। तपाईँको मुखबाट अपशब्द नजाओस्, बुझ्नु होला है। कसैको चित्त नदुखोस् र कसैको अपमान नहोस् तपाईँको शब्दबाट, तपाईँको बाणीबाट। यी कुराहरूमा विशेष त व्रत बस्ने व्यक्तिले विचार गर्नुपर्ने हुन्छ। दान दिन नभन्नुहोस्। तपाईँको व्रत छ, घरमा कोही मगन्ती, भिक्षु, योगी जोगी कोही आएको छ केही आश लिएर, अनि त्यो आश तपाईँ पुरा गरिदिनुहुन्न, रित्तो हात फर्काउनुहुन्छ भने त्यो व्रतले कुनै अर्थ राख्दैन। व्रतको अर्थ दान दिनु पनि हो। तपाईँको हातबाट त्यो दिन सक्दो दान जाओस्, अन्नदान, धनदान तपाईँ के गर्न सक्नुहुन्छ?
कसैले केही अपेक्षा लिएर तपाईँ माझ आएको छ भने त्यो अपेक्षा पूर्ति गरिदिनुहोस्, होइन भने त्यो व्रतको कुनै पनि अर्थ रहँदैन। यसै गरी पैसाको लेनदेन पटक्कै नगर्नुहोस्। व्रत पनि बस्नुभएको छ अनि पैसाको लेनदेन एक एक ब्याजको पनि हिसाब गरिरहनु भएको छ, पैसामै मोहित भइरहनु भएको छ, पैसामै लिप्त भइरहनु भएको छ। यस्तो अवस्था हो भने पनि बुझ्नुहोला कि यो विशेष त फलदायक हुँदैन। तपाईँले बसेको व्रतको अर्थ रहँदैन, निरर्थक रहन्छ। पैसाको लेनदेन कारोबारिक कुराहरूमा विशेष ध्यान नदिनुहोस्, त्योतर्फ तपाईँ लाग्दै नलाग्नुहोस्। व्रतको दिन पैसाको लेनदेन मैले भनिहालेँ। यसै गरी घरमा लडाइँ झगडा नहोस्, कोही रोइरहेका छन्, कोही चिच्याइरहेका छन्, कोही अपशब्द बोलिरहेका छन्, मारपिट भइरहेको छ घरमा, यस्तो घरमा तपाईँ हुनुहुन्छ भने पनि त्यो व्रतले अर्थ दिँदैन। यी कुरा पनि विचार गर्नुलाई। बार बार पानी पिउनु पनि हुँदैन व्रतको दिनमा। व्रतमा पानी त पिउनुपर्छ तर थोरै पानी, बुझ्नु है। तपाईँ व्रत बसिरहनु भएको छ, पानी बार बार घरिघरि खानु पनि राम्रो हुँदैन यो व्रतमा। विशेष त यो जीव हत्या कुनै पनि नगर्नुहोस्। तपाईँले जानेर तपाईँको लातले किल्चिने अथवा हातले मार्ने, लामखुट्टे उडुस जस्ता चिजहरू मार्ने, जुम्रा मार्ने काम नगर्नुहोस्। कुनै पनि प्रकृतिको जीव हत्या जानेर नहोस्, अन्जानमा हुनसक्छ तर जानेर कुनै पनि प्रकृतिको जीव हत्या नगर्नुहोस्। यसले पनि यो व्रतलाई निष्फल बनाइदिन्छ नि। ब्रह्मचर्यको पालना गर्नुहोस्। जुन श्रीमान श्रीमती हुनुहुन्छ, शारीरिक सम्बन्धको विषय, यो विषयलाई रोक्नुहोस् त्यो दिनमा। भागवत भक्तिको दिन हो अनि तपाईँ फेरि पूर्ण रूपमा शारीरिक सुखमा मस्त रहिदिनु भयो भने त्यसले पनि भागवत भक्तिमा बाधा उत्पन्न गर्छ र जसले गर्दा व्रत अपुरो र अधुरो हुन्छ। व्रत बस्दा झुकिएर पनि नगर्नुहोस् यो काम। सन्दर्भ आज यही जोडिरहेको छु। रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, अति महत्त्वपूर्ण भिडियो छ, सेयर गर्न नभुल्नुहोला। र व्रत बस्दा विशेष त तपाईँले बुझ्नुपर्ने कुरा, पान नखानुहोस्, पानको सेवन नगर्नुहोस्। शास्त्रले वर्जित गरेको विषय के हो भने पान नखानुहोस्। व्रतको दिनमा यदि पान खानुहुन्छ भने त्यो व्रत निरर्थक रहन्छ। व्रतको फल कुनै पनि प्राप्ति तपाईँले गर्नुहुन्न भने मासिक धर्म सुरु भयो, मानिलियो तपाईँ व्रत बसिरहनु भएको थियो, त्यो दिनमा तपाईँको मासिक धर्म सुरु भयो, अब के गर्ने त, धर्म सङ्कटमा पर्नुभयो, यस्तो अवस्था हो भने त्यो व्रतलाई पूर्ण रूपले तपाईँले अगाडि लान सक्नुहुन्छ। तर व्रतका लागि गरिने जुन पूजा पाठ हुन्छ त्यो चाहिँ अरू कोही व्यक्तिको हातबाट गराउनु पर्ने हुन्छ। व्रतलाई तपाईँले लान सक्नुहुन्छ, जस्तो छ त्यस्तै रूपमा लान सक्नुहुन्छ, तर जुन पूजा गरिन्छ व्रतका लागि भनेर त्यो पूजा चाहिँ अरू कोही व्यक्तिकोबाट, अरू कोही व्यक्तिलाई लगाएर तपाईँले गराउन सक्नुहुन्छ। त्यस्तो अवस्थामा के गर्ने भन्ने पनि लागिरहेको छ भने व्रत सम्बन्धीको पूजा अरू कोही व्यक्तिको मार्फत गराउनुहोस्। उद्यापन गराउनु अति आवश्यक छ व्रतको। उद्यापन भनेको समापन हो। उद्यापनले के गराउँछ? पूर्णता दिन्छ। उद्यापन नगरिकन व्रतलाई तपाईँले सिद्ध्याउनु भयो भने त्यसले तपाईँलाई पूर्णता फल दिँदैन। किनभने व्रत भनेको भागवत भक्तिमा लाग्नु, केही इच्छा सङ्कल्पका साथ लाग्नु हो, त्यो पुरा भइदिँदैन। बुझ्नु है, यी विषय र वस्तुहरू विशेष हामीले विचार गर्नुपर्छ। व्रत बस्दा के विचार गर्ने के नगर्ने त झुकिएर पनि नगर्नुहोस् यस्तो काम। सन्दर्भ यही जोडिरहेको छ। आज महत्त्वपूर्ण भिडियो छ, मैले बताएको छु। भिडियोलाई पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ पक्कै पनि सेयर गर्नुहोला। तपाईँलाई आवश्यक छैन जस्तो लाग्यो भने पनि अरू कोहीलाई आवश्यक हुनसक्छ यो ज्ञान। यसै गरी अर्को भनेको श्रृङ्गार गर्न मिल्छ। महिलाले व्रतको समयमा श्रृङ्गार गर्न मिल्छ। बुझ्नु होला, श्रृङ्गार गर्ने कि नगर्ने, यत्तिकै पो बस्ने हो कि भन्ने पनि लाग्न सक्छ, तर व्रतको समयमा श्रृङ्गार गर्न मिल्छ। श्रृङ्गार गर्ने, सिन्दुर लगाउने यी कुराहरू मिल्छ महिलाका लागि विशेष। अनि यसै गरी काम, क्रोध, लोभ, मोह यो चारवटा कुरालाई त्याग्नुपर्छ व्रतको दिनमा, किनभने पूर्ण रूपले भागवत भक्तिमा लिप्त हुने समय हो। एउटा सङ्कल्प हुन्छ तपाईँको, जस्तो पारिवारिक दोष हटोस् भन्ने कुरा होला तपाईँको भित्रको इच्छा, अथवा धनका लागि बसिरहनु भएको छ, अथवा कर्मका लागि, कर्म सिद्धिका लागि बसिरहनु भएको छ, केही न केही अभिष्ट त मनमा हुन्छ नि, त्यो अभिष्ट सिद्धिका लागि व्रत बस्ने हो सङ्कल्पपूर्वक। त्यसैले पनि काम, क्रोध, लोभ, मोह यी चिजहरू त्याग्नुपर्छ तपाईँले। जबसम्म काम, क्रोध, लोभ, मोह नत्यागिकन व्रत मात्र बसिरहनुहुन्छ अनि तपाईँलाई फल प्राप्ति हुँदैन। नुन बार्नुपर्ने हुन्छ विशेष त व्रतको समयमा। यी कुराहरू पनि हामीले विशेष विचार गर्नुपर्ने हुन्छ। अब यो विचार नगरिकन यतिकै व्रत भनेर बसियो भने चाहिँ यसले के गर्छ त भन्दा तपाईँको शरीरका लागि चाहिँ राम्रो हुन्छ।
धार्मिक हिसाबमा तपाईको अभिष्ट सिद्धिका लागि त ठिक भएन, तर एक दिन तपाईले व्रत बस्दाखेरि विधि पुर्याउनु भएन भने पनि तपाईको स्वास्थ्यका लागि राम्रो हुन्छ। नियमित रूपमा शरीरले काम गरिरहेको हुन्छ, सधैँ खाना खाइरहन्छौँ, एक दिन हामीले खानालाई परिवर्तन गर्छौँ, फलाहार मात्र गर्छौँ, मह जस्ता चिजहरूको प्रयोग गर्छौँ, कन्दमूलको प्रयोग गर्छौँ। सामान्य खानाबाट हटेर पनि हाम्रो शरीरमा नयाँ ऊर्जा आउँछ, हाम्रो शरीरका टक्सिनहरू हटेर जान्छन्। वैज्ञानिक रूपमा पनि व्रत बस्नु उचित देखिएको छ। तर यसरी विधिपूर्वक गरियो भने चाहिँ साँच्चै तपाईँका अभिष्टहरू सिद्ध हुन्छन्। केही कामनाका साथ, केही इच्छाका साथ तपाईँ यदि व्रत बसिरहनु भएको छ भने पक्कै पनि पुरा हुन्छ है त। आज महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिएको छु, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।